प्रतिदिन नयाँ नयाँ आइटमको रसोई बन्छ त्यहाँनिर। सुन्दर साथले सबैले अनेक प्रकारको व्यञ्जन, दुध, घिउ ल्याएर रसोईहरू भोजन त्यहाँ सुन्दर साथलाई भोग लगाउनुहुन्छ, चर्चा भइरहन्छ। श्री मिहिराजले बिहारीजीलाई वस्त्र भूषण लगाइदिने, एकदम सुन्दर आभूषण लगाइदिनु पर्यो मेरा गुरुपुत्र साक्षात् सद्गुरु महाराजलाई। र साँचो सद्गुरुको वास मेरा गुरुभित्र, मेरा गुरुपुत्रभित्र छ भनेर म गुरुपुत्रको सेवा गर्नु नै सद्गुरुको सेवा हो। मैले सद्गुरुको पूर्ण रूपमा सेवा गर्न पाइनँ, म गुरु बिहारीजीको सेवा गर्छु। महापुरुषका जीवनमा कति कठिन अग्नि परीक्षाहरू आउँछ, त्यस्ता अग्नि परीक्षाहरू त कति आउँछन् कति आउँछन्, तर जो महापुरुषहरू हुन्छन्, जो महान भाग्यमानी सुन्दर साथ हुन्छन्, उनीहरू कति पनि विचलित हुँदैनन् अग्नि परीक्षाबाट। ठुला ठुला परीक्षा सुन्दर साथलाई, सच्चा राज्यका सुन्दर साथलाई, अङ्गनालाई नै ठुला ठुला परीक्षा आउँछन्। कहिले रोग लागिदिन्छ, कहिले घर लडिदिन्छ, कहिले पानीले जग्गा नै बगाएर नदीले लिएर जान्छ, कहिले कहाँबाट चाहिँ गिराइदिन्छन्, कहिले माथि चढाइदिन्छन्। यी सब परीक्षाहरू हो। आज यस्ता परीक्षामा उत्तीर्ण भएर विजय प्राप्त गर्छन् राज्यका अङ्गनाहरूले अनि सफलता प्राप्त गर्छन्। आज विजय माला पहिरेर चाहिँ राज्यको चरणमा जान्छन्। यदि प्रकृतिले यस्तो जुन नगरे सबै महापुरुष भएको दावा गर्न सक्छन्। आज सबैजना महापुरुष भइरहन्थे नि, राज्यले परीक्षा नलिनु भएको थियो भने। परीक्षामा जो खरो उत्रिन्छ ऊ मात्र महापुरुष हो, परीक्षामा जो पास हुन्छ ऊ मात्र सच्चा राज्यको अङ्गना हो। साथीहरूलाई एकत्रित गरेर उनीहरूकै इच्छा माफिकको सेवा गर्न चाहनुहुन्छ महामती श्री प्राणनाथजीले, श्रीजी साहेबले। अनि उहाँले के गर्नुहुन्छ भन्दाखेरि यो प्रसङ्ग सनेसकी वितकमा यस्तो प्रकारले आउँछ। वृत्तान्त ब्रजभूषणजीले पनि उल्लेख गर्नुभएको छ। एकपल्ट के भयो भन्दाखेरि धेरै टाढाबाट, एक कोस भनेको 2 माइल टाढाबाट सुन्दर साथजी कथा सुन्न आउनुहुन्थ्यो बिहान बेलुकै। अनि एक दिन ती सुन्दर साथ अति गरिब हुनुहुन्थ्यो, गाई पालेका थिए, गोठ थियो, सबै काम गर्नु पर्थ्यो। म बेलुकाको सेवामा वञ्चित हुने रहेछु कि बिहानको सेवामा एक टाइम मात्रै आउँछु गुरुदेव, म 2 कोस टाढाबाट चाहिँ आउँछु भनेर भन्नुभयो। 2 कोस भनेको 16 किलोमिटर टाढाबाट। हेर्नुहोस् कृष्ण कन्हैया लाल, सुन्दर साथ आउन सक्नुहुन्न नि त, गरिब हुनुहुन्थ्यो। अनि बिहारीजी महाराजलाई भन्नुभयो, म चाहिँ यसरी 2 कोस टाढाबाट आउँदैछु र म एक टाइम मात्रै आउँछु गुरुदेव, मलाई एक टाइमको मात्रै जुन आउने मौका मिल्यो, म 2 टाइम आउन पाउँदिनँ भनेर भन्दाखेरि धेरै गाली गरे बिहारीजीले। दिन र रात यसैमा बित्थ्यो, उहाँलाई धेरै धेरै गाह्रो भयो। बिहारीको धेरै कडा स्वभाव थियो र बिहारीजीले के भने भने, त्यसो भए तिमी एक टाइम पनि नआऊ, 2 टाइमको कुरा नगर, एक टाइम पनि नआऊ, तिमी मर्यादालाई पालन गर्न सक्दैन भने किन तिमी धर्ममा दाखिल भएका? मैले भनेको आज्ञालाई उल्लङ्घन गर्छौ भने तिमी 2 टाइमकै कथामा नआऊ। कृष्ण कन्हैया लाल की। बृजभूषणजी महाराजले लेख्नु भएको छ, ती गरिब सुन्दर साथ थिए, साह्रै गरिब सुन्दर साथ, बहिष्कार गरिदिनु भयो। अनि के भन्नुभयो भने, यो जीव हो, यो जीव तुच्छ जीवलाई जसले प्रसाद दिन्छ मन्दिरमा उसलाई पनि म धर्मबाट काट्छु, कसैले पनि प्रसाद नदिने यो तुच्छ जीवलाई भनेर भन्नुभयो। यस्ता कठोर वचनले ती साथी धेरै दुखी भए अनि रुँदै भने चरण पक्रेर बिन्ती गरे, हे गुरुदेव म 2 टाइम नै आउँछु, मलाई धर्मबाट ननिकाल्नुहोस्, मलाई महाप्रसादबाट वञ्चित नगर्नुहोस् गुरुदेव भनेर चाहिँ यसरी धेरै रोए। बृजभूषणजी महाराजले भन्नुभएको छ, 9 दिनसम्म भोकै बसे अरे ती सुन्दर साथ, तर डरको कारणले कठोर स्वभाव थियो ती बिहारी गुरुको। अब कठोर स्वभावको कारणले कसैले प्रसाद दिँदैनथे, बार बार प्रसाद माग्दा डराउँथे सुन्दर साथहरू, चरणामृत दिँदैनथे, धेरै रुनुभयो, कोही पनि बोल्ने हिम्मत छैन। उही दिवस नवलौ करी लङ्घन द्वार साथी पर रही, तब दिवस दशमे गयो श्री मेहराजको शरण लयो, श्री मेहराजको शरण लयो। हे मेहराज, हे धामका धनी, हे श्रीजी साहेब, हजुरको हृदयभित्र सच्चा सद्गुरु हुनुहुन्छ। यति कठोर हुनुभयो बिहारीजी गुरु, आज 9 दिन पार गरेर 10 दिन भयो बिहान मैले केही पनि खाएको छैन, म बोल्न पनि नसक्ने अवस्थामा पुगेँ। चरणामृत प्रसाद नखाई मैले भोजन गर्ने नियम छैन मेरो, तर मलाई मन्दिरमा चरणामृत पनि दिँदैनन्, भित्र पस्न पनि दिँदैनन्। हे सद्गुरु स्वरूप, हे श्री प्राणनाथजी, मलाई शरण लिनुहोस्, मलाई प्रसाद ग्रहण गराउनुहोस्। त्यो समयमा श्रीजी साहेब त जामनगरमा मन्त्री पदमा हुनुहुन्थ्यो, आफ्नो घरमा पठाउनु भयो ती सुन्दर साथलाई। त्यो समयमा प्रेम र प्रेमको प्रभावको कारणले फुलबाई माता हुनुहुन्थ्यो घरमा। फुलबाई माताले भोजन प्रसाद बनाउनु भयो अनि राज्यलाई अर्पण गर्नुभयो। त्यो समयमा श्री मिहिराजकी धर्मपत्नी हुनुहुन्थ्यो फुलबाई। सरल हृदय, पतिव्रता एवं मातृवात्सल्य हुनु, मातृवात्सल्यकी धनी, उहाँको हृदय मातृवात्सल्यले भरिएको, कसैलाई खाना नदिकन जान दिनुहुन्न थियो। आफ्नो घरमा आउँदाखेरि घरमा आएका अतिथिलाई आफ्नै हातले केही न केही त खाएरै जानुपर्छ भन्नुहुन्थ्यो। यसरी धर्मको आचरण जुन विपरीत कार्य गरे भनेर चाहिँ धेरै धेरै यता के भयो, खलबल भयो। उहाँले ती भोका सुन्दर साथलाई भोजन बनाएर प्रसाद राज्यलाई अर्पण गरेर खिलाउनु भयो। एक त के भयो भन्दाखेरि, एक त पाहुनालाई के भनिन्छ भन्दा देवता समान, माता देवता, पिता देवता, अतिथि देवो भव, मातृ देवो भव, पितृ देवो भव, अतिथि देवो भव, हाम्रो संस्कार छ। त्यसले गर्दा आएका अतिथिलाई भोकै कसरी पठाउने, महाप्रसाद चरणामृत दिनुभयो, भोजन गराउनु भयो। अनि दुर्बल भएका उनको शरीर आज महाप्रसाद त्यो भोजनले गर्दा एकदमै खुसी हुनुभयो उहाँ प्रसाद पाएर। यता बिहारीजी अति क्रोधी भए, मैले आज निकालेको जुन मैले निकालेर फ्याँकेकोलाई आज तिनकी श्रीमतीले, मिहिराजकी श्रीमतीले फुलबाईले प्रसाद दिन्, अनि मैले निकालेको काटेकोलाई फेरि उनले लिन्। त्यसले गर्दा मिहिराजलाई पनि म धर्मबाट अब निकालिदिन्छु। कृष्ण कन्हैया लाल की। जुन सेवकलाई मैले धर्मबाट बहिष्कार गरेँ, आज तपाईँका घरमा गएको थियो त्यो सेवक, तपाईँकी धर्मपत्नीले चाहिँ उसलाई चाहिँ भोजन गरे। मैले खोलाबाट निकालेर फ्याँकेको माछालाई फेरि पानीभित्र हालेँ, एकदम पानी बिना तडपिरहेको माछोलाई फेरि पानीमै हालिदिएँ। फुलबाई माताले यस्तो धर्म गरिन्, ठुलो भुल गरिन् भनेर बिहारीजीले धेरै रिसाए। अब दुई कुरामा एक कुरा हुन्छ कि धर्मलाई त्याग्नु पर्यो मिहिराजले, कि आफ्नी पत्नीलाई त्याग्नु पर्यो। कृष्ण कन्हैया लाल की। यति ठुलो परीक्षा आयो श्री प्राणनाथजीको जीवनमा। कठिन परीक्षा महापुरुषको जीवनमा मात्र आउँदछ। अब हेर्नुहोस् के गर्ने, धर्म सङ्कटमा पर्नुभयो। श्रीजीले यसलाई परीक्षा सम्झिनु भएको छ। मन्त्री पदबाट बेलुका जब गुरुको दर्शन गर्न आउँदा मूल गेटमै दुईटा सेवकले रोकिदिए। किन रोकेका भन्दा तपाईँ भित्र जान पाउनुहुन्न, तपाईँलाई रोकिएको छ, यहाँभित्र पस्न पाउनुहुन्न। यसको कारण के हो गुरुदेवलाई सोधिदिनुहोस्। बिहारीजी महाराज जानुभयो, गएर भन्नुभयो कि तिमीले धर्मलाई त्याग्नु पर्यो कि पत्नीलाई त्याग्नु पर्यो, यी दुईटामा एउटा रोज। श्री प्राणनाथजी विचार गर्नुहुन्छ कि मैले पत्नीका लागि धर्मलाई त्याग्दा म त संसारमा एउटा धर्मको जुन उत्थान गर्नको लागि आएको, सद्गुरु महाराजले मलाई धर्मको सबै बोझ जिम्मा लाउनु भएको छ, सुन्दर साथको हात दिनुभएको छ, मैले धर्मलाई अगाडि बढाउनुपर्छ विचार गर्नुभयो। त्यसले गर्दा श्री प्राणनाथजीले भन्नुभयो, म धर्मलाई नै अगाल्छु गुरुदेव, म घर जान्न, म कठिन परीक्षामा उत्तीर्ण हुन्छु भनेर श्री प्राणनाथजीले विचार गर्नुभयो। यता के भयो भन्दा फुलबाई माताले आफ्ना पतिलाई स्नान गराएर भोजन बनाएर खुवाएर अनि चरणामृत ग्रहण गरेर अनि मात्र भोजन गर्ने नियम बनाउनु भएको थियो। भन्नुभयो, हे पतिदेव, मैले जीवनमा ठुलो अपराध गरेँ, हजुरलाई धर्म सङ्कटमा पारे, मेरै कारणबाट धर्म सङ्कटमा पर्नुभयो हजुर। मैले यो हजुरको जुन चरणकी म दासी हुँ, एक जन्मकी मात्र होइन, जन्म जन्मान्तरकी म सहयात्री हुँ। म सेवाको लागि नै मैले यहाँ संसारमा जन्म लिएर आएकी हुँ। यो जन्ममा मैले हजुरको सेवा गर्न पाइनँ, सुन्दर साथको सेवा गर्न पाइनँ, तर म अर्को जन्ममा फेरि आएर सुन्दर साथको सेवा गर्नेछु। तर म यो प्राण त्याग्छु, यो शरीर त्याग्छु, त्यति बेला मेरो शरीर जब चितामा जलाउन लगिन्छ अनि चिता बलिसकेपछि हजुरको चरण राखिदिनु होला, त्यो चितामा एकपल्ट हजुरको चरण राखिदिनु होला, म पुनः यो संसारमा आउन सकौँ भनेर यस्तो पत्र लेख्नुभयो फुलबाई माताले।
ए चरण पिया के मेहर भरे, इन चरणों में सब सुख है भरे, ए चरण पिया के मेहर भरे, इन चरणों में सब सुख भरे, दिल मेरे में आन बसे, दिल मेरे में आन बसे, इन चरणों में सब सुख है भरे, ए चरण पिया के मेहर भरे।
हे धामधनी, हजुरका चरणमा सुख, मेहेर, कृपा सबै छ र हजुरका चरणबाट मलाई अलग नगरिदिनु होला भनेर यसरी मलाई चरणबाट टाढा नगरिदिनु होला, हजुरका चरण एकपल्ट मेरो अन्तिम संस्कार गरेको ठाउँमा गएर चाहिँ चरण राखिदिनु होला। अति सुन्दर पत्र यो बाइजी महारानीले फुलबाई माताले लेखेको पत्र हो, भजनको द्वारा हामी सुन्दैछौँ।
निज सन मंद से आकमय कहे, पिया प्रीत किरीत अखंड ही रहे। निज सन मंद से आकमय कहे, पिया प्रीत किरीत अखंड ही रहे। हम अरस परस यो भरे, हम अरस परस यो भरे, ओ इश्क का जामा छलकता रहे, चरण पिया के मेहर भरे, चरण पिया के मेहर भरे।
श्री फुलबाई माताका दग्ध वस्त्रवत शरीरलाई त्याग गरिदिनु भयो र महान सुख प्राप्त गर्नुभयो। जहाँ माता फुलबाईको अन्तिम संस्कार गरियो त्यही गएर श्री प्राणनाथजीको चिठी हेर्नुभयो। त्यतिखेर थाम्न सक्नु भएन, हृदय भक्कानिएर आयो, तर पनि भित्र आँसुको वेगलाई थामेर संसारमा साधारण पुरुष जस्तो उहाँले बाहिर देखाउनु भएन।
हम आशिक इन चरणों की रहे, और चरण रूह आशिक के कहे। हम आशिक इन चरणों की रहे, और आशिक रूह कहे। हम अपनी उस वहदत में रहे, हम अपनी उस वहदत में रहे, चरण पिया के मेहर भरे, चरण पिया के मेहर भरे।
श्री प्राणनाथजीले के गर्नुभयो भन्दा त्यहाँ गएर आफ्नै अर्धाङ्गिनीको जुन चितामा गएर चाहिँ चरण राख्नुभयो र त्यो जुन आत्मालाई चाहिँ आफ्नो स्वरूपमा खिच्नुभयो। श्री प्राणनाथ प्यारे की। वर्तमान दीपकमा यो प्रसङ्ग आउँदछ कि उहाँले 1712मा लेखेको यस्तो उल्लेख पाइन्छ वर्तमान दीपकमा। र यद्यपि यो घटना सांसारिक पुरुषका लागि चाहिँ अति नै दुःखदायी छ।
विक्रम सम्वत 1713 मा चाहिँ यो घटना भएको हो र वर्तमान दीपकमा 1712 मा नै लेखेको छ यहाँ। यद्यपि यो घटना सांसारिक पुरुषका लागि त हृदय विदारक अति जुन करुण क्रन्दन अनि वज्रपात हो। किन भन्दा आज आफ्नो कारणबाट आफ्नै धर्मपत्नी, पतिव्रता धर्मपत्नी भोकै नखाई नखाई प्राण त्याग्नु, आफू ती नजिकै हुँदा पनि उहाँ जानु भएन श्री प्राणनाथजी। हेर्नुहोस्, श्री रामले पनि के गर्नुभयो भन्दा आज सीतालाई कुनै प्रकारको कलङ्क लागेको थिएन। त्यस्तै निर्मल अग्नि परीक्षाबाट पास भएकी सीतालाई एउटा मान्छेको कुरा सुनेर, एउटा धोबीको कुरा सुनेर श्री रामले लगेर जङ्गलमा त्यागिदिनु भयो, जङ्गलमा छोडिदिनु भयो पतिव्रता नारी सीतालाई। त्यस्ता रामको जीवनमा पनि यस्ता यस्ता कठिन परीक्षाहरू आए भने महापुरुषहरूकै जीवनमा यस्ता परीक्षा आउँछन्। आज साक्षात धामका धनी श्री प्राणनाथजीको अगाडि कुनै यो साधारण घटना होइन। आज साधारण महापुरुष, साधारण पुरुषहरूको लागि आज यस्तो घटना सहन गर्नै नसक्ने घटना हो। एउटी पतिव्रता नारी फुलबाई माताले आज आफ्ना पतिलाई खाना दिन नपाउँदा उनको जुन पतिलाई चरण धोएर पान गरेर अनि पतिलाई खुवाएर मात्र ग्रहण गर्नुहुन्थ्यो। आज स्वयं श्रीजी साहेब नआउँदा उहाँले 6 महिना भोकै बसेर प्राण त्याग्नुभयो। यो मायाको एकदम दोस्रो झट्का हो। कृष्ण कन्हैया लाल की। अति ठुलो झट्का हो। मैं प्रण युद्ध किदा फरी फरी। यस्तो प्रकारले यो बाईजी महारानीको स्मृतिमा अब के गर्नुभयो भन्दाखेरि श्री प्राणनाथजीले भेषको स्थापना गर्नुभयो अनि गादीको स्थापना गर्नुभएको छ। उहाँको स्मृतिमा सुरतमा गादीको स्थापना। हेर्नुहोस् सुन्दर साथी, अहिले हजुरले यो जुन भेष लाउनु भएको छ बाईजी महारानीको भेष, यो भेष कसैले आफ्नै खुसीले बनाएको भेष होइन, यो त श्री प्राणनाथजीले स्थापना गरेको भेष हो बाईजी महारानीको। त्यसले गर्दा आज बाईजी महारानीको एउटै भेषमा, एउटै कलरमा आज हामी सेवा गर्छौँ यो भेष लगाएर। यो भेष भनेको सेवाको प्रतीक हो, प्रेमको प्रतीक हो। गुलाबी ड्रेस भनेको प्रेमको प्रतीक हो। सबैलाई प्रेमद्वारा, प्रेमले रिझाउने सेवा गर्ने बाईजी महारानीको ड्रेस हो। यस्तो प्रकारले आज श्री प्राणनाथजीले गादी र अनि भेषको स्थापना गर्नुभयो। फुलबाई माता, फुलबाईकी आमाको नाम अमलावती थियो अनि पिताजीको नाम प्रेमजी भाइ थियो। उहाँको जन्म कुतियाना गाउँमा भएको थियो अनि उहाँ 1680 सम्वत 1680 चैत्र शुक्ल पूर्णिमामा उहाँको जन्म भएको थियो। कृष्ण कन्हैया लाल की। र आज उहाँले जुन 1713 मा गएर चाहिँ आफ्नो शरीरलाई त्यागिदिनु भयो। यस दारुण घटनाले सुन्दर साथ, जुन श्रद्धालु सुन्दर साथको मन उड्न थाल्यो। बिहारी गुरु कति कठोर स्वभाव भएका भनेर सब सुन्दर साथलाई जुन श्रद्धा हराउन थाल्यो। महान आत्मा श्रीजीको हृदय यसबाट किंचित पनि परिवर्तन भएन। श्रीजी महाराजले सुन्दर साथलाई सम्झाउनु भयो अनि श्रीजी साहेबले आफ्नो जुन हातमा जागनीको डोरी लिएर हिँड्नु भएको छ, डोरी हात मेहबूब के राखे या फनाह, त्यो डोरी चाहिँ हातमा लिएर हिँड्नु भएको छ। किंचित पनि विचलित हुनु भएन श्री प्राणनाथजी यो जुन घटनाबाट। यस्तो प्रकारले पूर्वका सबै घटनालाई भुलेर, सम्पूर्ण घटनालाई भुलेर श्रीजी साहेबले के गर्नुभयो भन्दा यो वज्रपात, यस्तो दुःखलाई पनि पैतला मुनि दबाएर श्रीजीको सरल हृदय बारम्बार इच्छा हुन्छ कि इच्छा मनमा जागृत हुन्छ, सेवा गरौँ, सुन्दर साथलाई सेवा गरौँ, एकत्रित गरेर सुन्दर साथलाई रसोईको भण्डारा दिउँ। अब त अझै सुन्दर साथ परमधामका आत्माहरूलाई वस्त्र अलङ्कारले सुशोभित गर्ने इच्छा भयो। सद्गुरु महाराज की। यसका लागि बिहारीजीलाई प्रसन्न बनाउनको लागि श्री प्राणनाथजीले के गर्नुभयो भन्दा सुन्दर साथजीहरूलाई शोभा बढाउनको लागि सबै यो जुन मायाको कार्यलाई के गर्नुभयो, त्याग्दै त्याग्दै अब आधीभन्दा पनि धेर समय मन्दिरमा दिनुहुन्छ। ऐसा जान के दिल में सेवा लगे करने, रखा अपने पास ही जान धाम सगाई अपने। हामी त परमधामका अङ्गना हौँ, हामी परमधामबाट आएका सुन्दर साथ, परमधाममा यो सेवा हुन सक्दैन। तिनको तब एक जो हात चालाकी होए तुम की सेवा करो, यह मेरा है हुकुमा। नागजी भाइलाई, गाङजी भाइका छोरालाई भन्नुभयो, तिमीले कुनै पनि चतुर्याई नगरी मैले जे जे भन्छु त्यो कुरा मान्नु। सम्पूर्ण सामग्री म सबै पठाइदिन्छु, त्यो सामग्री तिमीले जम्मा गर्नु। भण्डारको सारा कार्य एकजना साथीलाई सुम्पिनुभयो अनि नागजी भाइलाई त्यो सबै हेर्ने जिम्मा लगाउनु भयो। बिहारी गुरुलाई अति सुन्दर वस्त्रहरू आभूषणहरू बनाउनको लागि आज्ञा गर्नुभयो। त्यस्तै प्रकारले सुन्दर साथीहरूको लागि विभिन्न आभूषणहरू तयार गर्नुभयो अनि नागजी भाइलाई हुकुम गर्नुभयो, मैदा, घिउ, चिनी, चामल जस्ता खाद्य वस्तुहरू सबै गोदाममा भर्नुभयो। यति ठुलो मेला भण्डारा दिन्छु अब म, सबैलाई बोलाएर सुन्दर साथीहरूलाई यति तृप्त बनाउँछु, यति सुन्दर वस्त्र भूषणहरू दान गर्दछु म। गुरु बिहारीजीलाई सिंगारका सामग्रीहरू, हातमा कडाहरू, सुनका कडाहरू, अनि त्यस्तै प्रकारले त्यस्तै मुकुटहरूको पनि व्यवस्था, सुनको जडी जडाउ भएको मुकुट, गुरुलाई राज्य सम्झेर सेवा गर्छु। अनि हरेक वस्त्रमा सुनका तारहरू जडेर वस्त्र सिलाउन लाउनुभयो। आफ्नै सद्गुरु सम्झेर सारा सामग्री एकत्र गरेर जम्मा गर्नुभयो। घरमै सुरक्षित जग्गामा एउटा घरमा चाहिँ गोदाम जस्तो बनाएर अनि सबै सामानहरू खुरुखुरु भर्न लगाउनु भयो। आफ्नो विशाल ठुलो घरको एउटा ठुलो हल गोदाममा भर्न लगाउनु भयो। वस्त्र अन्य सामग्रीहरू सम्पूर्ण त्यहाँ भर्न लगाउनु भयो। सामा सब लगे करने जमे, एकठी कर धरे अपने घर में। सामा जमा होने लगी आहे, कपडा मगाए के उत से ताही। सरकारी पैसाबाट जति सम्पत्ति आउँछ त्यो घरमा एउटै पनि लगाउनु भएन। सरकारबाट जुन सेवा गरेर दिएको रकम हो त्यो सबै सुन्दर साथको सेवामा दान गर्ने इच्छा गर्नुभयो श्री प्राणनाथजीले। श्रीजीले आफूले परिश्रम गरेर कमाएको जुन सबै सम्पत्तिबाट विभिन्न सामग्रीहरू ल्याउनु भयो। सबै सामग्री तयार भइरहेको थियो। चारैतिरबाट साथीहरू खुल्ला रूपले हृदयले सेवा सहयोग जुटाइरहेका थिए। श्रीजीले अराएको कार्य ठाउँ ठाउँमा बजारमा गएर के के किनेर ल्याउने, ठाउँ ठाउँमा यो बजारमा नभएको अर्को बजारबाट, अर्को बजारबाट बिहारीजी गुरुलाई टाढा टाढाबाट सामग्री मगाएर अति सुन्दर वस्त्र आभूषण तयार गर्नुभयो। यस्तो महान कार्य सुन्दर साथले पनि सहयोग गरिरहेका थिए। हे सुन्दर साथजी, जब यह सामा भई सब तयार, तब तीनों मिल कियो विचार। यहाँ को साथ सब इनस लाग्यो, फिर त आपसे भाग्यो भाग्यो। सन्यास सखीजी भन्नुहुन्छ, अपने बात चित्त नहीं धरही, फिर इनकी स्तुत करही। जब वे इन सभा में आवे, तब आपन से बोल्यो नहीं जावे। सन्यास सखीजी महाराज भन्नुहुन्छ, तीनों भनेको तीनजना, तीनजना को को भन्दा बालभाइ अनि बिहारीजी अनि श्यामजी, यति तीनजना मिलेर एउटा षड्यन्त्र रच्नुभयो। यहाँ सङ्केत गर्नुहुन्छ, कस्तो षड्यन्त्र भन्दाखेरि जब मिहिराज चर्चामा आउँछन्, मिहिराज चर्चामा आउँदाखेरि सबैजना ठाडा ठाडा कान लगाएर मिहिराजतिर हेर्छन्। अनि बिहारीजीलाई एउटा प्रश्न गर्दा बिहारीजीले प्रश्नको उत्तर नै दिन सक्दैनन्। अनि श्री प्राणनाथजीले के गर्नुहुन्छ श्रीजी साहेबले भन्दाखेरि श्रीजी साहेबले एउटा प्रश्नको यति अर्थ लगाएर 10वटा अर्थ लगाएर चाहिँ मन बुझाइदिनुहुन्छ। कृष्ण कन्हैया लाल की।
जय।
तब इत बोले नागजी बालबाई, बिहारी जी से बात इन ठाई। जो कोई साथ प्रश्न तुमसे पूछे, तब जवाब न आवे हो जाने छूछे। यस्तो प्रकारले भन्नुहुन्छ, हे बिहारीजी, नागजी र बालभाइ भन्नुहुन्छ, तिमीलाई कसैले प्रश्न गरे भने प्रश्नको उत्तर दिन सक्दैनौ, तर मिहिराजलाई एउटा प्रश्न गरे भने त्यसको 10 तिरबाट अर्थ ल्याएर चाहिँ 10वटा अर्थ लगाएर सुनाइदिनुहुन्छ। यी साथीहरूले उनलाई नै सबै मानेका छन्, गादीपतिलाई भन्दा पनि श्रीजी साहेबलाई धेरै मानेका छन्। यिनीप्रति सबै अत्यधिक श्रद्धा गर्छन्। सारा साथीहरू यिनीप्रति समर्पण हुन्छन्। यिनले अहिले ठुलो उत्सव गरे भने अब यिनलाई त परमात्मा मान्छन्, तिमीसँग त कोही बोल्दैनन्। सामग्रीहरू सुन्दर साथीहरूको लागि ल्याइरहेका छन्। र अब यहाँ के हुन्छ भन्दा एक ए उत्सव करे साथ बुलाए, दूजे वस्त्र भूषण पहिरावे, त्रिजे इनके सुनी चर्चा जबही, अपने को पूछे साथ को कबही। एक त ठुलो भण्डारा दिएर साथीको दिल मोड्नुहुन्छ, दोस्रो के गर्नुहुन्छ भन्दा वस्त्रभूषण सबैलाई लगाइदिन्छन् यिनले, अनि भण्डारा भोजन गराउँछन्, अनि कथा चर्चा त्यति नै मिठो छ यिनको। त्यसले गर्दा यीतिर सबै आकर्षित भइरहेका छन् भनेर यस्तो प्रकारले के गरे भन्दा अनि बिहारीजी र नागजी मिलेर पोल लगाउनको लागि चुगलखोरलाई, राजालाई गएर पोल लगाए, एउटा चुगलखोर खडा गरे, एउटा चुग्ली गर्ने एउटा झुटो जुन त्यस्तो मान्छे खडा गरे। त्यसलाई खडा गरेर अनि त्यसलाई कति पैसा दिएर पठाए, राज दरबारमा गएर तिमीले यो कुरा पोल लगाऊ भनेर चाहिँ यस्तो एउटा यस्तो यताको कुरा उता, उताको कुरा यता पार्ने कति कुरो हुन्थे। नारद भन्छन् नि, नारद कृष्ण कन्हैया लाल की। तर नारदले चाहिँ सत्य बाटोको लागि मात्रै कुरा लगाउँथे, जुन कुरालाई उत्थान गर्नको लागि, राम्रो बनाउनको लागि कुरा लगाउँछन्। तर संसारमा कतिपय यस्ता झुटा मान्छे, फरामोसी मान्छे हुन्छन्, त्यस्ता मान्छेहरूले चाहिँ कुरो बिगार्नको लागि कुरा लगाउँछन्। र मेहराजले यस्तो कुकर्म गरे भनेर चाहिँ के गर्छन् भन्दा मेहराजले दरबारबाट भ्रष्टाचार गरेर कमाएको सम्पत्तिबाट लत्ता, कपडा, मैदा, घिउ, चिनी किनेर, कपडाहरू किनेर आफ्नो घरमा भरेका छन्। कृष्ण कन्हैया लाल की। राजालाई गएर यस्तो कुरा लगाउनु नपत्याए गएर हेर्नु गोदाममा गएर। उनले यदि सेवाको लागि गर्थे भने त मन्दिरमै ल्याएर गर्थे, मन्दिरमै त्यो सामान ल्याएर राख्थे, घरमा लगेर किन राखे? आफ्नो घरमा लगेर राखेका छन्। संसार जुन सरकारको सम्पत्ति, दरबारको सम्पत्ति, भ्रष्टाचार गरेर कमाएको सम्पत्ति घरमा लगेर भरेका छन्। यस्तो प्रकारले चुगलखोरले कुरा लगाए। र अब यहाँ के भयो भन्दाखेरि ठुला ठुला राजाहरूका दुईटा कान मात्रै हुन्छन्, सुन्ने कान चाहिँ हुन्छ, धेरै सुन्छन् तर आँखाले देख्दैनन्। कृष्ण कन्हैया लाल।